आज हामी चाहिँ छतमा ड्रागन फ्रुट टिप्न आएका छौँ। ल त अब हामी चाहिँ आफ्नै कौसीमा गरिएको ड्रागन खेती हार्भेस्टिङ गर्ने टाइम भएको छ। खै देखाम त भन्छ। ओहो यस्तो फाटेर पुरा फाटियो त।
ए हेर्दै फाटिन।
यो टिप्ने टाइम पहिले भइगएको थियो।
यो त निसे लैजान्छ पानी पनि।
ल यिनी भुत्लैसित हात नपुग्ने ठाउँ यिनी फुलसँगै रहेको थियो, हात पुग्ने ठाउँमा त निकालियो। घेतमा पनि फल्यो अरे ड्रागन फ्रुट, हाम्रो भान्जाले भन्दैछ। यहाँबाट बेर्न लगेर जानुभएको थियो फजुहरूले।
हाय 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 हाय, यो बर्र बल्छ नि हेर त।
यस्तो पुरा चौपट्टै भइगएछ नि त, पानी पानी पऱ्यो झन्।
अरे फाटिने हेर त बाबु।
ल ड्रागन फ्रुट, ल हेर्नुहोस् त, आहा कति रातो।
ल ल ल हेर त नातिले खायो।
बेल आइकनलाई ट्वाङ्ग पारिदिनु होला।
यस्तरी खाने सिक्नु सबैले। ट्वाङ्ग ग्वापै पार्नु। ल
हाम्रो बिहे भएको 33 वर्ष भइसक्यो, अझै माया यस्तो ताजै छ। यो पनि सिक्नु होला। भान्जोले माथि खान नसकेपछि यहाँ तल आएर यसो नखाँदैछ। यहाँ हात झुन्डिया छ, रुकुमबाट आया कमाइ फाटेर पहिले ठिक्क भयो खान।
ल ल
मिठो छ, यता हेरेर यस्तो ठिक छ भन्दै त।
ल एउटा बाबुलाई देऊ न। ल
आमालाई, हजुर आमालाई,
जिब्रा लगा।
ड्रागन खाने। नमस्ते सम्पूर्णमा, गुड मर्निङ एभ्रिवान।
हेर त फाटिन।
आज हामी चाहिँ छतमा ड्रागन फ्रुट टिप्न आएका छौँ। हामीहरू निकै आरामै छौँ, तपाईँहरू पनि सन्चै हुनुहोला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। ल त अब हामी चाहिँ आफ्नै कौसीमा गरिएको ड्रागन खेती हार्भेस्टिङ गर्ने टाइम भएको छ। हाम्रो घेतमा कान्छो भान्जा रुद्रबहादुर पुन टिप्न कसिएको छ।
भने
अनि मेरो बुढी भाँडो थापेर तम तयार भएको छ।
त्यो छेला छेला त्यो काट्छ
अनि नाति चाहिँ हेरिराखेको छ के टिप्न लागेको छ नि यिनीहरूले भनेर। ल ड्रागन फ्रुट टिप्न ढिलो भइगएको छ।
तर यकिन
यो पानी परेर 2-3 दिनदेखि
खोज्छ र फकिहाल
पुरा फाटिसकेको छ। ओहो
खाना भिजाउन नि अल्प साह्रो पिज्जा
नातिले ड्रागन फ्रुट खाने हो।
निसेलाई पानी पऱ्यो त निसेलाई
ल छतमा पुरै हजारी फुलेर रमणीय भएको छ, तिहार गइसक्यो।
हाँस हाँस यिन त काट्ने अब।
काँडा काँडा हुन्छन्, अलि हात छलेर खै देखाम त भन्छ। ओहो यस्तो फाटेर पुरा फाटियो त।
ए हेर्दै फाटिन।
यो टिप्ने टाइम पहिले भइगएको थियो।
यो त निसे लैजान्छ पानी पऱ्यो त।
अब यो वर्षको लास्ट सिजन हो यो, योभन्दा उता फल्दैन। अब फेरि वैशाख जेठबाट फल्न सुरु गर्छ।
अब यति हो।
अब बिरुवा काटछाँट गर्नुपर्ने हो यो माघ फागुनतिर। यदि कसैलाई चाहिन्छ भने यसो न मलाई सम्पर्क गर्नुहोला। 9809769518मा कन्ट्याक्ट गरेर घरै लिन आउनुहोला। तपाईँलाई पैसा लाग्दैन। यिनी हाँगाबिङ्गाहरू सब बाँडेर काटेर छाँटेर
यतापट्टि दे,
अनि यस्तै ड्रागनमय बनाउनु छ।
यतापट्टि
सकेसम्म कौसीमा लगाउनलाई एकदम सजिलो, धेरै मल पानी पनि नचाहिने भएको हुनाले यो फल अति नै राम्रो, पौष्टिक र टेस्टी।
यहाँबाट न त एउटा गमला तल राख्ने है।
यो सब रेड ड्रागन हो हाम्रो कौसीमा भएको। अलि राम्रोसँग लोटियाला भन्छ है। काँडा बिच्छन् बिस्तारै। ल यदि कसैलाई चाहिन्छ भने आउनुहोला आजै भोलि, सिद्धिएन भने फेरिमा खान पाइन्छ, पैसा लाग्ने कुरै छैनन्।
हो त्यो माथि
एक दुईवटा फल चाख्न पाइन्छ। ल हेर्नुहोस् त, यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को रानी जरुवा बुद्धनगर टोल विकास संस्थाको मिलन चोक। आज आकाशमा पुरै बादलले ढाकेको छ। लेख लेखमा
यता दुईवटा
बादल लागेर कुहिरीले ढाकेर
ऊ पर एउटा छ, त्यो त पाउँछ जस्तो लाग्छ।
शीतलता महसुस भइरहेको छ। अब जाडो सुरु हुने सिजन भइसक्यो। तपाईहरूले आज भोलि धान नकाटेकै बेस, पहिला काटेर अलपत्र पारेर धान सबै क्वाइसकेका छन् कसै कसैले।
है
पूर्वानुमान महाशाखाले 9 गतेदेखि 13-14 गतेसम्म पानी पर्न सक्छ, धान नकाट्नु भन्दा भन्दै पनि काटेर
है हजारी हजारी लागे हजारी
अलपत्रै पारेका छन् कसै कसैले। त्यसको बारेमा अब के भन्नु,
सक्यो
अब कसै कसैलाई थाहा नहुन पनि सक्छ।
लड्केलाई बाँध्छ है
राम्रोसँग भन्छ है, लोटिएला।
तिनजना सक्यो।
ल ल ल ल ल, ड्रागन फ्रुट अब यो खाली हुँदैछ।
पानी भाइ भाइ बोलाउनु त अहिले उजाली ल्याएको यति छुट्याइन माथि
राम्रोसँग है भान्जा, राम्रोसँग, हातमा काँडा बित्छन्, लोटिएला। ल यिनी भुत्लैसित हात नपुग्ने ठाउँ यिनी फुलसँगै रहेको थिए, हात पुग्ने ठाउँमा त निकालियो, निकाल्दा राम्रो हुन्छ।
सक्यो बिस्तारै है
ल एउटा झ्याङको सिधियो, काँडा बिच्छन्।
काँडा कस्तो तिखा क्या अलि सिना स्वासै यो कति भयो होला क्या
ल एउटा झ्याङको सिधियो। अब अरू यो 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 तिनवटा झ्याङ छन्, चारवटा, तलसँग एउटा पाँचवटा
बदल्याउने भन्ने त तिन हुँदैन ल जोर बनाउनलाई होइन अड्दैन
सब पुरा फाटियो फाटियो।
होइन अड्दैन। यो के
एउटा भुइँमा खाली गर अनि त्यसपछि
यो लसुनलाई क्या यहाँको गराउनु भयो कि दिपकले लिएर यहीँ तल त भन्नु हो।
यहीँ तल थियो त्यही। ल यो सबै गन्जी सन्जी हजारी सजारी निकालिसकेपछि यो चाहिँ बिउ राखियो लसुनको। हाम्रोतिर यसरी बिउ राख्छौँ, यसरी यहाँ उम्रिन लागेको छ त, यहाँ उम्रिएको छ, यहाँ उम्रिगएको छ, यता यता 3 दिन त भयो राखे, यता उम्रिसकेको छ।
यो सिजनमा त आउँदैन है बुवाले
यो उम्रियो भने ट्याक्कै चोइला चोइला निकालेर अनि लगाउने, नउम्रिँदै लगाउने भने बाक्लो बाक्लो हुन्छ, त्यही भएर त्यति उत्पादन लिन सकिन्न। उम्रिसकेपछि ट्याक्कै आइडिया हुन्छ। पुरा फाटिकन उ भएका छन् क्या, चौपट्टै भएका छन्।
एक हप्तामा फाटिन गइजाने
पुरा फाटिएर
यिनी त निसाइला जान्छ नि।
पानी पर्यो त भित्र, पानी नपरे भए त केही हुन्न थियो, पानी पर्यो।
अब अर्को वर्ष
अब सिधै वैशाख जेठमा फल्यो भने बल्ल साउनमा, असारको लास्ट साउनतिर खान पाइन्छ।
होइन सबै फाटिन्छ।
यो वर्षको यति हो ड्रागन खाने सिजन भनेको।
सिजन कति गाह्रो क्या यसले।
कार्य छैन अहिले त। यो चाहिँ अदुवा पुरा गन्जी गन्जी छ,
केही पनि छैन अब खाना त नभिजाएको।
काँडा बित्ला क्या भन्छ, यता लोड्ने ठाउँ त छैन, काँडा बित्ने ठाउँ छ।
यो उयो वाला अहिले बाबा अङ्कलले काट्नुहुन्छ यो वाला अहिले पहिलो नयाँ फल भएर ठुलो छ यसमा।
लास्टमा अलि ठुला हुन्छन्, नत्र त्यति ठुला हुन्नन् कि। अन्तिमको फल भएर अलि ठुला भए हुन्। छतमा धेरै ठुला फलाउन त नसकिँदो रहेछ।
अहिले मस्तै टिप्नु भएको मस्तै थियो टल्ल टल्लक्कै थियो
यहाँ एउटा त हरियो रहेछ।
हरियो छ लास्टमा खान्छ त डल्लेले खोज्न हान्छ पछि नाना सकियो यता उता
आज बजे नातिनी डुल्न गइजन् माथि किर्तका घर।
फेरि अहिले बस्यो नि
ल तिता करेला पनि फल्याएर त
त्यो त धेरै फल्ने भयो।
हेर त बाबु, ये देख्यौ? ये हेर त अर्को, हेर त ऊ त्यो गरेर।
अर्को रहेछ त्यहाँ सिकाउँछ।
अँ त्यहाँ पनि छ नि। अँ ऊ त्यहाँ पनि छ। अँ
तिते करेलो त यहाँ पनि रहेछ, यता पाकेको छ एउटा, ओ यता रहेछ एउटा।
तान्नु त, ऊ एउटा बोरो पनि छ हो नि।
तिता करेलो तरकारी खानलाई।
सक्यो नि
यता सिद्धियो, अब चाहिँ उता
त्यहाँ। ओ यो त बल्छ त भर्र गरेर देख्यौ? यो बाटो के फेरि त धेर भएको नि।
उहाँ त 300 रुपियाँ गर्छन् त यस्तोलाई।
अँ
यस्तै यिनी
किलालाई
हाँगा। यहाँ पनि त 300बाट 300 रुपियाँ हालेर ल्याउँछ बिजौरीबाट।
हाँगालाई कति लाग्यो?
350 रातोलाई,
ला हाम्रा घर
हजुर हजुर
सेतोलाई 300।
यहीँबाट लग्या फलेको थियो।
फलेको त्यो
एउटा फलिन खाएको थियो, फेरि भर्खर हरियो भएको थियो एउटा।
माथि घेतमा पनि फल्यो अरे ड्रागन फ्रुट, हाम्रो भान्जाले भन्दैछ।
न कोसिस गरेर त 2 वर्ष फल्छ नि हाँगा।
यहाँबाट बेर्न लगेर जानुभएको थियो फजुहरूले।
हाय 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 हाय, यो बाह्र बल्छ नि हो त्यो।
एउटा हरियो भएको थियो, एउटा फलिन खायो।
पहिला
त्यस्तो फल्दैन क्या यहाँको, जति जति गर्मीमा फल्छ त्यति माथि लेकमा फल्दैन, तर चाहिँ अलिअलि चाख्न चाहिँ
भाइले लाउनु भएको भान्जाले ल्याएको
बाजेहरूले लगाएको थियो, पर बाजेहरूले लगाएको थियो, त्यही फल्यो।
पाइन्छ। माथि घेतमा जस्तो ठाउँमा ड्रागन फल्यो अरे।
उनीहरू धेरै फल्ला क्या त
लाने कि अनि मस्तै
यस्तै यस्तै तपाईँहरू पनि लगेर अलिअलि लगाएर राम्रोसँग हेरचाह गर्नुभयो भने खान सकिन्छ, चाख्न सकिन्छ नौलो फल।
चिप्लो होला भने।
राम्रोसँग भन्छ है, त्यहाँ लोट्ने ठाउँ छ। उता छ छैन पछाडि?
हजुर अँ डल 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 हजुर हजुर को? अँ त्यो भर्र बल्छ नि उज्यालो राति हो त्यो। अँ हजारी हजारी
तिनवटा।
छ पछाडि।
ऊ यतापट्टि त्यस अल्ल्यार
उता
त्यहाँ त दुई तिनवटा त्यसै कुहिएर गयो अस्तिको टाइममा नदेखेर, ख्याल गरेन, पछि कुहिया देखियो त्यो पछाडि।
नदेखि। हजुर हजुर नि यतापट्टि सक्छ बाबु तपाईँको। हजुर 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 अँ के अँ ल ल ल ल ल ल ल ल ल है।
यो छतमा अलिकति अप्ठ्यारो हुँदो रहेछ,
अलिक बुझ्यो अलिकति फर्की जाने बाबु।
काँडासित ऊ चारैपट्टि घुम्न नसकिने, छेउछेउमा लगाएर।
हजुर हजुर जानु त तपाईँले गराउनु त यता। अँ क्या है है केदेखि? अँ यो
तिनी तल झार भान्जा, अब उ गर्ने भइगयो तिनी निकाल्ने भइगयो।
अँ जानु तपाईँ छ भने त। हजुर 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 आमा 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 आमा
हुन्छ टिप्ने, अप्ठ्यारो छ अप्ठ्यारो।
तिनवटा रहेछ।
तिनवटा रहेछन्,
कसको आमा हो कि? अँ अँ हजुर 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 अँ यो को त्यो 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 आमा आमा आमा
एउटैमा फुलेको रहेछ।
एउटा हाँगामा तिनवटा,
हजुर,
यो टायर पनि ल्याउनु भयो या?
अर्को बनाउने भने।
हजुर फुल रेन्जीको फुल ल्याउने हौ, हजुर फुल ल्याउने हौ। ल
ल भान्जाले त अप्ठ्यारो ठाउँमा टिपिराखेको हो।
हजुर सक्यो भने त सबको उतापट्टि एउटा छ किन आधा सामान छ अरे।
यहाँ ल हेर्नुहोस् त कति राम्रा राम्रा टेस्टी एकदम गुलियो हुन्छ यो रातो ड्रागन। यहाँ त
ल हो
सब फाटेको छन्, कोही छैनन् सग्ला।
हल्दी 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 कालो ढुङ्गो कालो ढुङ्गो कालो ढुङ्गो कालो ढुङ्गो हल्दी हल्दी हल्दी। हजुर हजुर
भयो भान्जा। ल
है को क्या?
अन्तिम झ्याङको पनि
त्यो पनि झरर बल्छ नि
के रन्दियो भान्जा, उठाउनु पर्दैन, निकाल्नु छ।
है। अँ अँ भाइ यो को क्या?
ल पुरा फाटेर यस्तो पुरा चौपट्टै भइगएछ नि त।
अँ हेर त
पानी पऱ्यो झन्, पानीले गर्दा माथि आउन पाइएन।
अरे फाटिने हेर त बाबु, है फाटिछ ऐ नि
ल ड्रागन फ्रुट, ल हेर्नुहोस् त, आहा कति रातो।
ल ल ल यो त नातिले आयो, खोप्यो।
कति गुलियो,
ल खुब खानु
मिठो रहेछ।
ल
अगाइन्छ।
अगाइन्छ।
नगाइदिएछन्। ल ल
खाइसकेको मुखमा पानी आइसक्यो होला।
ल
कति मिठो कति। ल छतमा पनि यसरी फलाएर यत्र यत्र।
सक्लो त खानु।
यो चाहिँ आधा किलोभन्दा कम छैन क्या।
ल अलिक गम गमाएर खानु अन्त सक सकिजान्छ।
मेट्न सकिन्न कि।
टिप्ने त सक्नु पऱ्यो नि।
ल यो ड्रागन फ्रुट यहाँ दाङमा रातो चाहिँ 450, सेतो 400, 350, 300, 400को आसपास, 300-400को आसपासमा किनबेच भइरहेको देखिएको थियो। अफ सिजनमा अझ महँगो हुन्छ होला। यसलाई कोल्ड स्टोरमा राखेर 500-600 पनि पार्न सकिन्छ होला अहिले पछाडि।
सकिन
अब आफ्नो त यो आफैलाई खाने ठिकै हुन्छ।
हो के मेरो मलाई त बिगाऱ्यो नि त बाबु।
ल हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो यदि लाइक, कमेन्ट, विभिन्न सञ्जालहरूमा सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोला यस्तै यस्तै भिडियो हेर्नको लागि।
ए सेयर गर्ने ए सेयर। ल बा सानो हुन्छ दोध्न। ल त्यो पनि आम
यदि नयाँ हुनुहुन्छ भने मेरो हरिओम ओके छ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई ट्वाङ्ग पारिदिनु होला।
हट फेरि यस्तरी खाने सिक्नु सबै। ट्वाङ्ग गुवाबै पार्नु। ल
हाम्रो बिहे भएको 33 वर्ष भइसक्यो, अझै माया यस्तो ताजै छ, यो पनि सिक्नु होला। हेर त हाम्रो नातिले ड्रागन खाएको।
ल फेरि खा। ल है चाहिँ सर्टनु छोडिदिएँ। अनि बही बिग्रियो झन् बुढो मार्छ।
ल यहाँ अनुहार हेर्नुहोस् त, ड्रागन खाए अनुहार।
भान्जीले के
ल ल ल ल ल ल ल ल, यो यति निक्लियो हाम्रो छतबाट। यस्तै यति यति त 6-7 चोटि निक्लियो होला।
लिने त्यही छ नाच्छु आधा ल यो त दुई ठाउँ लगाइगयो।
ल एकदम मिठो मिठो, एकदम टेस्टी ड्रागन फ्रुट।
खाइसक्यो क्या? खा।
भान्जोले माथि खान नसकेपछि यहाँ तल आएर यसो नखाँदैछ। हाम्रो नानीले यहाँ हात झुन्डिएको छ, रुकुमबाट आया कमाइ आउँदा आउँदै जिप्सिङमा अटो पल्टेर यसको यहाँ कन्ना के भन्छन् कुम्नेरको किरकिरे हड्डी नै भाँचिएछ। यहाँ यस्तो छ हालखबर। ओ हान्न खोज्ने एक त सबरिया नातिनी झन् हानिदिन्छ त नातिले। कति फटा नाति हो, कसरी खाँदैछ यहाँ औँला हालेर।
खाने नि तिमीले खाऊ रुन्न त खा खा।
ल खा सीमा खा। यो बुहारी मेरो एउटै एक्लैमा एक मात्रै बुहारी हो।
मेरो नातिले खान्छ यसरी यस्तो ए त्यसलाई त्यसलाई नखा किन हान्दैन नानीलाई दिया। ल दे नातिले खान्छ साथीहरूले।
ल खाएर पहिले ठिक्क भयो खानु।
ल हो त ल
मिठो छ? यता हेरेर हो, यस्तो ठिक छ भन्दै त।
ल एउटा बाबुलाई देऊ न। ल ल ए खाऊ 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 खाऊ।
हो यहाँ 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 खुवाइदिने खा गरे माया पनि लाग्ने रहेछ त।
आफै खा। त्यति खुवाइदिएर आइहाल्थ्यो कि।
त्यही हाने नि मान्थ्यो कि।
अब फेरि
खै आमालाई खुवाइदिए, आमालाई, हजुर आमालाई।
जिब्रा लगा मम्मी लगा अहिले हुन्न हेर त अहिले मम्मीले हान्छ। तिमीलाई मात्रै परेको छ यहाँ। यसलाई सिट्टी गरेको हेर्दैन गमाउ खान्छ अरे। होला र तिमीलाई त यहाँ आमा रहेछ त त्यहीमा।
आ त सबै गरिरहेको थियो त, त्यो त सबै गरम गरम नहेरेर खाने भने, नहेरेर खाने भने पो मजा आउँछ त।
हेर्नु त नहाल्छ नहाल्छ।
यो यहाँ लोगिन खान्छ हाम्रो माइली नानीले। क्या खसाइ सिद्धे भन्छ, एउटा धौधौको सिद्धे नि। हाम्रो नाति नि, आहा ड्रागन खाने, ड्रागन के भोगी हो, यसलाई त ड्रागनले नै मोट्याएको छ। हो अर्को नाति अनुहार त ऊ हनुमानका जस्ता भइगयो त। ल आजको अन्तिम ड्रागनको लट टिपेर खाएर पिएर सिद्धियो। अब बाँच्यो भने अर्को वर्ष खाइनेछ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भिडियोमा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजलाई यति नै। झोरले गुड बाई।